नमामि विष्णु शिरसा चतुर्भुजं। पुष्पमाथि चढाइदिनु त। बस एउटा दुलो राख्नु तल र पञ्चगन्ध चढाइदिनु। ॐ लक्ष्मीनारायणाय नमः। सहस्रशिरेका पुरुषसहस्राक्ष सहस्रपाद भूमिगो सर्वत्र कृपाचतुर्दशं पुरुषे वेदं सर्वं यद्भूतं च ब्रह्म उतामृतत्वशेषानो यदन्वेन तिरोहति। लक्ष्मीनारायणाभ्यां नमः। चन्दन तिल पुष्प तुलसी मञ्जरी।
त्यहाँ दुनैमा राखेको छु, त्यहीँ छ।
नाना।
छोडिदिनु दाजु मेरो। पर्दैन।
ॐ लक्ष्मीनारायणाभ्यां। अक्षता नचढाउनु, अक्षता चढ्दैन। तुलसी चढाइ, पुष्प र तिल र तुलसी मिलाएर बिस्तारै चढाइरहनु होला। बिस्तारै सानो सानो पुग्नुहुन्न माताजी, एउटा माथि बिचमा थोरै थोरै गरेर सानो सानो दाना एउटा एउटा झार्नु होला। ॐ नमो भगवते वासुदेवाय भन्नु त सबैले एक स्वरमा, एक स्वरमा। ॐ नमो भगवते वासुदेवाय। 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 बिस्तार त्यही स्वरमा भनिरहनु है। हरि ओम सहस्रशिरेखा पुरुष सहस्राक्ष सहस्रपाद भूमिगो सर्वत्र कृत्वा च पुरुषपादोच विश्वाभूतानि त्रिपादशामृतं दिवि त्रिपादोत। तस्मात् सूर्यो अजायत चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायु च प्राणसमुखादग्निरजायत नाड्या आसीदन्तरिचको चेतो देवा धर्माणि ते अनाकं महिमानः शतं वेदपूर्वे साध्य रामञ्जनयन्तु देवाग्रे तद्रूपं ब्राह्मणो विद्या तस्य देवा सन्नसे श्री सते लक्ष्मी च कन्या भव। पुष्प।
बाबु यता हेर्नुहोस्, नमस्ते गर्नु।
पर्दैन हातले भन् बाबु पनि लाउनुहुन्छ।
श्रीमद् भागवत महापुराण पुरुषोत्तमाय नमः। आउ छोरी यतापट्टि। हस्ते र अर्को पनि चढाऊ। मुखे आचमनं समर्पयामि पुराण पुरुषोत्तमाय नमः। सर्वाङ्गे स्नानीय जलं समर्पयामि पुराण पुरुषोत्तमाय नमः। पय पञ्चामृतं समर्पयामि पुराण पुरुषोत्तमाय नमः। पुनः शुद्ध पुष्प चढाऊ। दक्षिणा दिनु। यसलाई यहाँ राख। अब एउटा सुपारी चढाऊ। देवाय जन्मादेश यतो नयादितरचार्थे सविज्ञाचरार्थे ब्रह्महृदयादिकवये मुह्यन्ति परमो निर्वाचराणां जतां वेद्यं स्थलमत्र वस्तु शिवदन्त पत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरोध्यते कृतिभिः शुश्रूषुभिस्तक्षणात्। निगमकल्पतरोर्द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भन्नुहोस् ओम श्रीमद् भागवता ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि। कालित ललित वनमाला जय देव हरे, जय जय देव हरे। दिनमणि मण्डल दिनमणि मण्डल मण्डनये भव हरे, जय जय देव हरे। कालिय विषधर भञ्जनये जनरञ्जनये यदुकुलनन्दन दिनेश जय जय देव हरे, जय जय देव हरे। सुरकुलके निदान जय जय देव हरे, जय जय देव हरे, जय जय हरे, जय जय देव हरे। जय जय देव हरे। श्री जय देव कवेरिदं कुरुते मुदं मङ्गलमञ्जुलारतिं जय जय देव हरे, जय जय। करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा रमन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पाप उल्टो भयो, नानु उल्टो भयो, नानु उल्टो भयो। यता यसो यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। तल राख्नु, अलिकति जल घुमाउनु अनि अर्घ दिनु। जातो दैतपदार्थाय देवानां पालनाय च तस्मै देवाय शान्ताय च गुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। क्रियाणार्घ्य मया दत्त रमया सहितो हरि हरिरन्वय बपोधृतशङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चरण। नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुन्ति देवाः मन्त्रपुष्पाञ्जलिं समर्पयामः। चढाइदिनु पहिला गणेशजीलाई चढाउनु अनि सबैतिर चढाएर अन्तिममा भागवतमा चढाएर ढोग्नु होला। रिद्धि सिद्धि सहित गणपति भगवानको, भुवन भास्कर सूर्यनारायण भगवानको, कर्म साक्षी दीपनाथ भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, पवन पुत्र हनुमानको, जगज्जननी दुर्गा माताको, इष्ट श्रीमद्भागवत महापुराणको, सप्ताह यज्ञ अनुष्ठानको, सम्पूर्ण पितृहरूको आजको आनन्दको, ओम प्रातःकालीय पूजा आरतीको, ओम हर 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 महादेव।
हजुरहरूलाई गुरुले मन्त्र दिनुभएको छ। यो व्यास मण्डपमा आएपछि एउटा मन्त्र जप गर्नुहुन्छ हजुरहरू। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र हात जोडेर पुष्प लिएर, हातमा पुष्प लिएर ओम नमो भगवते वासुदेवाय। सिन्धु सौवीरपते रहुगणस्य व्रतत इत्युमात्यास्तते अस्मत्कुलपतिना शिविका वाह पुरुषान्वेषण समये देवेनोपसाधित स बीजवर उपलब्ध एव जीव युवा समननाङ्गो गोरख बन्धुन् बोधमलभि पूर्वदिष्ट गृहीतै सह गृहीत प्रभवतरहमुवाच शिविकां सह मानुभाव यथा हि द्विजवरस्य पुत्रा पुमात्रावलोकानु गतेन समाहिता पुरुष गति तथा विषयमुगतं स्वशिविकानां रौगण उपधार्य पुरुषा न हि गतः आहे बोवादलातातिक्रम निमित्त विष मनुगुह्यते मानयति। अथ च ईश्वरस्य सोमपाल गुफा कर्णोपाया धुर्या छ गतित मनसस्तं विज्ञापायां बभूव न गोप्यधिशया रचित द्रव्यगुण कर्म अयस्य स्वादतः कलेवरं वस्तूनि संस्थाप्य विवेश अंशमेत्य मध्याह्नरूपित विद्या प्रयन्त्ययो ब्रह्मभूतस्तुष्टिं शिविका पूर्ववधुवाह। अत पुनः स्वविकायं विषमतानं प्रकुपिताः उवाच रहुगण किमित परे त्वं जीवन मृत्यु त्वं कदापि कृत्य सर्वृत्ता स न मतिचरति प्रमतस्य च ते करि करोमि छिद्रं दण्डपाणिरिव जनयता यथा प्रकृति स्वं भजे भजिष्यन्ति इति। एवं प्रवृद्धे यद्वविभासमानं नरदेवा विमानं दास तमासनकृतेन मदेन निरस्थिता शेष भगवत्प्रियनिकेतनं मण्डितमानिनं च भगवान् ब्रह्मणो भव ब्रह्मभूत सर्वभूत सुहृदात्मना योगेश्वर परतरयायं नातिकृत्वनानि स्वयमान च विगय्य तत्समय इदमः ब्रह्मणोवाच। त्वयितं व्यक्तमपि प्रलब्धं भतो न ते स्यात् वीर भतो मयि स्यादधिगम्य मध्वा।
ल सबैलाई नमस्कार।
श्याम नारायण हे मुकुन्द लक्ष्मी विग्रहाय स्वरूप तोचे कृत तस्मात् भवन्तं न भवन्तं मनसंशयातं गच्छामि तथा ददुना सुबोधम्। आत्मा योगा प्रतित्वं तमेकमायके कौतूहलचेतसा यथा वेकेश्वर दृश्यमानो क्रियानुवेतदो। एवं निरुक्तं सिद्धिमतप्रीतं समसन्निधायात प्रणमानभूमि अविद्या मनसा कल्पिता एवं समूहेन कृतो विशेषः विशेष एवं तेन कुलममूर्त्यमाध्यमद्रव्य जीव मन्यत स्वमद्रव्य स्वभावात् प्रशान्तं भगवत्सुखं वासुदेवं भवायो वदन्ति। रहुगणैत्वमसादयन्ति न च व्ययान्यमिति भयं यथोत्तमश्लोकगुणानुवाद सम्भूयते ग्राम्य तथा विधाता निशं निवेशमानो निमित्तं मुमुक्षे मति सतिं गच्छति वासुदेवे। आम्पुरा भारतो नाम राजा विमोचति च सुतमं सस्वाराधनं भागवत गतेवोऽपि वीरकृणाचरण प्रभावासौदाहाचि औमयं जनसङ्गारसङ्गो। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां पञ्चमस्कन्धे ब्रह्मरौगण संवादे द्वादशसहस्रे कृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव भगवते वासुदेवाय। ब्रह्मोवाच वतावती अभवावती धर्मविन्दति।
ओमको उच्चारण गर्नु, निराकार पूर्ण ब्रह्म परमात्माको ध्यान गर्नु, जो सत छ, चित छ, आनन्द छ, तिनै पूर्ण ब्रह्म परमात्मालाई ध्यान गर्नु। सच्चित आनन्द पूर्ण ब्रह्म परमात्माको ध्यान गर्नु। हरि ओम हरि हरि ओम। बसेर यसरी ध्यान गर्नु। हरि हरि ओम हरि ओम हरि हरि ओम।
यसरी ओमको उच्चारण गर्नु आमा, अवश्य पनि परम गति मोक्ष प्राप्त हुँदछ। यसमा कुनै सन्देह छैन भनेर पालन गर्नु, कसैको चित्त नदुखाउनु सज्जनवृन्द, कसैको मन नदुखाउनु शास्त्रमा भनेको छ। तर हामी चाहिँ के गर्छौँ त भन्दा त त सनातनी, म त वैष्णव अलिक ठुलो हो भन्छ। सज्जनवृन्द, आखिर ऊ पनि त सनातनी नै त थिए पहिला। आदरणीय भक्तवृन्द, यो कुरो चाहिँ महसुस गरिँदैन। त्यही कारणले सधर्म निधन श्रेय परधर्म भयावह। सधर्म निधन श्रेय सधर्म निधन श्रेय परधर्म भयावह। सधर्ममा रहनु, सनातन धर्मलाई प्रतिपालन गर्नु, पूर्वजहरूले जुन धर्म मान्नुभयो त्यो धर्म कहिल्यै नछोड्नु। यो सांख्य योगको वर्णन गर्दैछु है यहाँ। हे राजन भन्नुहुन्छ यहाँ कपिलदेवले सनातन
सीताराम कहिए। जिस घर में अभिमान भरा भगवान कहाँ से आए, जिस मन में अंधा देख ले, आ जाते हैं राम कोई बुला के देख ले। सीताराम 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 कहिए, सीताराम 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 कहिए। जाहि विधि राखे राम।
भगवन्तमनुप्रविष्टा ये योगिन जितमरो मनसो विराग तेनैव साकममृतं पुरुषं पुराण। सांख्य योगको वर्णन गरे। सज्जनवृन्द, जो कपिलदेव भगवानको यो कथा सुन्दछ भने आमाको गर्भको आएर हामीहरूले पीडा दिएको र दुधको भार त्यस दिन कटाउँछौँ अरे, चुकाउँछौँ अरे। जब यो सांख्य योग कपिलदेवले आमा देवहूतिलाई कथा सुनाएको, जसले जीवनमा श्रवण गर्ने अवसर प्राप्त हुन्छ, त्यस दिन मात्रै पितृ ऋणबाट, माता ऋणबाट मुक्ति हुन्छ। यस्तो पुण्य कथा यहाँलाई मैले श्रवण गराएँ। हे आमा, सङ्घं न कुर्या प्रमदासु जातो योगस्य पारं परमारुचक्षो सजेन मानेन वर्धमानेन मन्युना। हे राजन भन्नुहुन्छ सुखदेव महामुनि, राजा परीक्षितलाई कथा श्रवण गराउनुहुन्छ। कपिलदेव भन्नुहुन्छ, आमा यस्तो तत्त्व हजुरलाई मैले सुनाएँ, यहाँलाई मैले अघि सुनाएँ गोस्वामी तुलसीदास महाराजजीको यहाँ यही दृष्टान्त दिनुभयो। जसरी व्यवहारमा आसक्त मन भएको, व्यवहार आसक्त भएको मन बन्धनका निमित्त हुन्छ, ईश्वरमा आसक्त भएको मन मुक्तिका निमित्त हुन्छ। आमा, मैले हजुरलाई यो बिन्ती सुनाएँ, अब हजुरलाई सुन्ने के इच्छा छ भनेर सोध्नुहुन्छ। यहाँ सांख्य योग सुनाइसकेपछि, हे मेरा छोरा, ईश्वर पूर्ण ब्रह्म परमात्मा आज म गर्भमा धारण गर्ने सौभाग्य मैले पाएँ। मेरा छोरा, यस्तो दिव्य उपदेश देऊ तिमीले आज मलाई, यस्तो ज्ञान देऊ। पुत्र भावमा आएर मलाई आज ईश्वर हुनुहुन्छ हजुर, तर पुत्र भावमा मैले आज पाएँ। पुत्र पूर्ण मलाई ज्ञान दिनुभयो। साधारण स्त्री भएर पनि जलमा शयन गर्ने नारायण भगवानलाई आज मैले पेटमा राख्न पाएँ। कसरी गर्भधारण गरेँ होला प्रभु?
यो सबै हजुरको कृपा हो। के कपिलदेव भगवानको मन्दिर रहनु गएको छ, तपाईहरू गएर हेर्नुहोला, आज पनि दर्शन गर्न पाइन्छ। माता देवहूति चाहिँ नदी रूपिणी भएर बग्न लाग्नु भएछ र गङ्गा सागरमा आज देवहूति गङ्गा बनेर बग्नु भएको छ। 12 वर्षमा एकपल्ट कपिलदेव भगवानको त्यति पर मन्दिर छ। देवहूति आफ्नो कपिलदेव भगवान पुत्र भए पनि भगवानको रूप पाएर 12 वर्षमा एक दिन त्यति टाढा गङ्गा बगेर जानुहुन्छ र त्यो कपिलदेव भगवानको मन्दिरको परिक्रमा गर्नुहुन्छ। आज पनि सत्यता छ। यो पावन कथा प्रसङ्ग यहाँलाई मैले श्रवण गराएँ। श्री कृष्ण गोविन्द
हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। दिन रात मेरो यही प्रार्थना छ, दिन रात मेरो यही प्रार्थना छ, नभुलौँ कहिले शुभ नाम तिम्रो, नभुलौँ कहिले शुभ नाम तिम्रो, निष्काम भावले दिन रात गाऊँ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण।
आकुति कन्या ऋषिले विवाह गर्नुभयो। यिनीबाट कन्या र कुमार जन्मन गए। जो जम्ल्या जन्मे पुत्रलाई मनुले लगे, कन्याको पाल्न रुचिले गर्नुभयो। यी दुई भगवान विष्णु र लक्ष्मीको अवतार भएको हुनाले विवाह हुन गयो। राजन, लक्ष्मी विष्णुको अंश हुनाले यी दुईको विवाह भयो। यिनीबाट तोष प्रदोष आदि गरेका 12 पुत्र हुन गए। स्वयं मन्वन्तरमा तुषादि देवताहरू, मरीच्यादि सप्तऋषि यज्ञ अवतार, यिनै यज्ञ इन्द्र मनुपुत्र प्रियव्रत उत्तानपाद हुन गए। प्रसूतिलाई दक्षले विवाह गरे, यिनीबाट खूब सृष्टि चल्न गयो राजन धनञ्जय। र यसरी खुब सृष्टि बढ्यो। कर्दमकी कन्या अत्रिकी पत्नी अनसुयाबाट ब्रह्मा विष्णु महेश्वर भए भनेर यहाँ कथा श्रवण गराउँदै हुनुहुन्थ्यो गुरुदेव। यो त मलाई अलिकति कौतूहल भयो गुरुदेव, किनभने कर्दमकी हजुरले भन्नुभयो अनसुयाका पुत्र अत्रिकी पत्नी अनसुयाका पुत्र भावमा, अत्रिकी पत्नीको नाम अनसुया, अनसुयाका पुत्र भावमा ब्रह्मा विष्णु महेश्वर कसरी भए? ब्रह्म त सृष्टिकर्ता हुन्, विष्णु त पालनकर्ता हुन्, शङ्कर भगवान हुन्छ। पुरुषहरूको गायत्रीमा वाक सिद्धि हुन्छ, बोलेको कुरो पूर्णतया फल प्राप्त हुन्छ। आजकल गायत्री जप गरिँदैन, नगरेपछि त्यो न वाक सिद्धि न मन्त्र सिद्धि न कर्म सिद्धि। नारीहरूको लक्ष्मी गायत्री हुन्छ। सङ्कल्प गरेर हजुरको गोत्र के हो भन्दा बाजेलाई थाहा छ भन्न थाले, गुरुलाई थाहा छ भन्न थाले। सज्जन गुरु, यस्तो समय आइसक्यो। गायत्री जप गर्नुहोस् न भन्यो भने कुन गायत्रीको कुन चराको नामै गणपतये नमः भइसक्यो। सज्जन गुरु, आमाहरूले जप्ने गायत्री शक्ति संवर्धन लक्ष्मीको मन्त्र हो। बाबाहरूले त थाहा छ, बाबाहरूले जप्ने गायत्री त सर्वसिद्ध मन्त्र हो, जसले सूर्यले पनि सत्यम
नारायण नारायण बोल, नारायण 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 बोल, श्रीमन नारायण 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 बोल, नारायण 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 बोल, चेतन नारायण बोल।
आनन्द।
रात दिन तिम्रो भजन म गाइरहन्छु, रात दिन तिम्रो भजन म गाइरहन्छु, तिम्रो रूप मुहारको ध्यान सधैँ गर्छु, तिम्रो रूप मुहारको ध्यान सधैँ गर्छु, हृदयमा बसाउँछु आँखामा लुकाउँछु, हृदयमा बसाउँछु आँखामा लुकाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
शरण पर्छु, तिम्रो रूप मुहारको ध्यान सधैँ गर्छु, तिम्रो रूप मुहारको ध्यान सधैँ गर्छु। हृदयमा बसाउँछु, आँखामा लुकाउँछु, हृदयमा बसाउँछु, आँखामा लुकाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हृदयमा बसाउँछु, आँखामा लुकाउँछु, हृदयमा बसाउँछु, आँखामा लुकाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। कृष्ण कन्हैयालाल को।
शास्त्रका कुराहरू अध्ययन गरेर श्रवण गर्न पाउँदा अति हर्षित पनि भएका छौँ, खुसी पनि छौँ। यसै सिलसिलामा मलाई एउटा भजन गाउन अति मन लागेको छ र गुरुले अनुरोध पनि गर्नुभयो। र यसै सिलसिलामा म एउटा भजन यस्तो गाउँदैछु। हुन त म आफ्नै शब्द रचनाका भजनहरू धेरै प्रस्तुत गर्दै आइरहेको छु र आज म मेरो आफ्नो शब्द रचनाको भन्दा पनि अति मार्मिक, हृदयस्पर्शी खालको, विशेष गरी यहाँ उपस्थित महिलाहरूको बढी देखिएको हुँदाखेरि उहाँहरूको मन छुने र अहिलेको जेनेरेसन सबैजनाले एकचोटि जोरदारका साथ जय जयकार मनाऊ। श्रीमद् भागवत महापुराणको, श्रीमद् भागवत महापुराणको, पाथिभरा देवी माता की। म पाथिभरा माता शक्तिपीठबाट पनि आबद्ध छु, उहाँबाट पनि आएको। यसमा अलिकति के छ भने अहिलेका जेनेरेसनहरूले चाहिँ अलिकति बुझ्नुपर्छ, आफ्नो जन्म दिने मातापिताप्रति कस्तो आस्था र श्रद्धा गर्नुपर्छ भन्ने कुराहरू लेखिएको छ। दियो ममता दियो, माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। माया दियो, ममता दियो, माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। रुवाएर आफूलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। भाग्यमा नै छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी। भाग्यमा नै छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। यो लास्ट अन्तरा चाहिँ मेरो आफ्नै शब्द रचनाको गाउँदैछु। सधैँभरि नसुतेर आफ्नो दुध पिलायो, आफू भोकै प्यासै बसी अन्न खुवायो। सधैँभरि नसुतेर आफ्नो दुध पिलायो, आफू भोकै प्यासै बसी अन्न खुवायो। संसारकी आमा तिमी कोमल मन भएकी, सबले माया गर्नुपर्छ आफ्नै आमा माथि। संसारकी आमा तिमी कोमल मन भएकी, सबले माया गर्नुपर्छ आफ्नै आमा माथि। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। बोलो पार्थिव देवी माता की, श्रीमद् भागवत महापुराणको जय होस्, जय होस्।
आरती उठाउँ।
अङ्ग प्रभुको
नीलाम्बुज सम अङ्ग प्रभुको,
चक्र सुदर्शन पङ्ख मयूरको,
चक्र सुदर्शन पङ्ख मयूरको,
ज्ञानमणिले रम्य भएको आत्मज्योति जलाई।
सँगसँगै
गर्छु हजुरको जगमग ज्योति जलाई।
आरती अब गर्छु हजुरको जगमग ज्योति जलाई।
पाँचै सूत्रको बाती बनाई गर्छु हजुरको जगमग ज्योति जलाई। आरती अब गर्छु हजुरको जगमग ज्योति जलाई।
सुदर्शन पंख मयूरको, चक्र सुदर्शन पंख मयूरको, मानमणिले रम्य भएको आत्मा ज्योति जगाऊ। मानमणिले रम्य भएको आत्मा ज्योति जगाऊ। आरती अब गर्छु हरिको, जगमग ज्योति जलाई, जगमग ज्योति जलाई। काल हरो हर कष्ट हरो हर, काल हरो हर
कष्ट हरो हर, दुख दारिद्र्यं सब हरणं।
नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर तव शरणं, हर हर शङ्कर तव शरणं। कर्पूरगौरं करुणावतारं चन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पूर्णाङ्गजातिकरवीररसाङ्गसाक्षी सूर्यनारायण देवको, उमा महेश्वर भगवानको, राधा कृष्ण भगवानको, जगत जननी दुर्गा माताको, सियावर रामचन्द्र भगवानको, पवन पुत्र हनुमानको, श्रीमद् भागवत महापुराणको, व्यास जी महाराजको, सुखदेव जी को, समस्त ज्ञात अज्ञात पितृहरूको, समस्त पितृहरूको, गौ माताको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय जय श्री राधेश। हर हर शम्भो। प्रसङ्ग मध्याह्नोत्तर कथा प्रसङ्ग रहनेछ। जय हो।
रमाइलो लाग्यो देखेर चाहिँ। हामी के अरे बुहारीहरू काम देखाइदिनु है। यता देखा, यता हेर त बाबु।
मान्छे लागेपछि
भिडियो आउँछ भनेर
होइन, बचेको चाहिँ आफ्नो हुन्छ क्या। त्यो चाहिँ के हो? हजुरलाई लगाउनुहोस् त। हो? खोर्सानी ल्याउनु भयो एउटा एउटा। रियल जग्गामा भयो नि सबै मन्जरी छोरीहरू ल्याएको।
हजुर
खाउँ यतै। दाजु।
कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभं राम नारायणं जानकी वल्लभं।
आनन्द कन्द भगवानको जङ्गलमा जानुभयो, हरिको आराधना गर्दै घरमा पुग्नुभयो, स्नान कर्म गर्नुभयो, स्नानादि कर्म गर्नुभयो, स्नान कर्म गर्नुभयो।
जय हो।
राजन भन्नुहुन्छ यहाँ एकछिन बसौँ। शुकदेव महामुनि राजा परीक्षितलाई पावन कथा चर्चा गर्नुहुन्छ। राजन भन्नुहुन्छ यहाँ अब यहाँ जङ्गलको बिचमा पुग्नुभयो। त्यही समयमा नारदजी दौडेर पुग्नुभयो। त्यसले उठ्नु हुँदैन है, सोधेर जाने। जङ्गलको बिचमा पुग्नुभयो, नारदजी पनि पुग्नुभयो। नारदजीले सोध्नुभयो, ओहो ध्रुव, तिमी कहाँ गइराखेका? ध्रुवले भन्नुभयो, प्रभु, ओहो देवर्षि नारदजी, म जङ्गल गएको हुँ। के का निमित्त? ईश्वरलाई प्राप्त गर्नका निमित्त। त्यसो भए बाबु, अनि तिम्रा गुरु चाहिँ खोइ त भनेर सोध्नुभयो। ध्रुवले भन्नुहुन्छ, स्वयं तपाईँ त्रिकालदर्शी गुरु हुनुहुन्छ यहाँ अगाडि, म अर्को गुरु कहाँ खोज्ने त? त्यसो भए तिमी यो मन्त्र दिनुभयो। नारदजी आउनुभयो, उत्तानुपादलाई भेट्नुभयो। ध्रुवका पिताको नाम हो उत्तानुपादलाई भेट्नुभयो। ओ ध्रुव, अब म गएँ है। नारदजीले भन्नुभयो, ध्रुव तिमी ध्यान गर, यो गर, हे ध्रुव अब म जान्छु है भनेर नारदजी ध्रुवसँग बिदा भएर आउनुभयो र नारदजीले उत्तानुपादलाई भेट्न जानुभयो। उत्तानुपाद भनेका ध्रुवका पिता हुनुहुन्थ्यो। उत्तानुपाद रोएर बसिराखेका रहेछन्। किन रुनुहुन्छ? तपाईँको छोरो ईश्वरलाई अब प्राप्त गर्दै हुनुहुन्छ, अब नरुनु। अघि तपाईँले मेरो छोरो सानो छ, छोरा तिमी नजाऊ भनेर तपाईँले सुरुचि अगाडि भनिदिएको भए त्यो छोरालाई रोक्नुहुन्थ्यो नि। अब रोएर के गर्नुहुन्छ? के गर्नु र नारदजी? सुरुचिको बाणीले गर्दा मलाई डर लाग्यो। सज्जन मुनि, एउटा टाउकामा दुईटा नाम्ला बोक्नु सामान्य कुरो छैन। पर्यो भनेर पिताले छोरोलाई बिहे गरिदिनु भयो। छोरो 16 वर्षको छ, बुबा आमा वृद्ध हुनुभयो। बुहारी चाहिँ अलिक घाँस दाउरा बोक्ने खालकी बलियो मोटी राटी पनि बिहे गर्नु पर्यो भनेर 32 वर्षकी बुहारी बिहे गर्दैछन् छोरा 16 वर्षकालाई। समय व्यतीत भयो, बुवा आमा यो संसार छोडेर जानुभयो। अब त्यो छोराको सन्तान भएछ लगभग 35 वर्ष उनी पुगेपछि उनकी श्रीमती कति वर्षकी भइन् होला? 32 र 16 वर्ष जेठी बिहे गरिदिएको थियो, बुढी भइछन् बिचरा। एक दिनको कुरो भन्दै अब आफ्नी पत्नीलाई त्यतिखेर उनलाई मनमा राखेर सम्झाए, पत्नी तिमीहरू झगडा नगर, जेठी पत्नी मेरा बुबाले मागेर ल्याएकी तिमी पत्नी हौ, कान्छी चाहिँ मैले मन पराएर ल्याएकी हुँ, बरु तिमीलाई म अंश गरिदिन्छु, दुईवटा घर बनाइदिन्छु। होइन होइन, हामी त एकै ठाउँ, म त तपाईँलाई छोड्दै छोड्दिनँ भनिन् कान्छीले। जेठीले पनि म झन् यो घर छोड्दिनँ, त्यसो भए अंश बन्ड गरिदिन्छु, यति सुन तिम्रो, यति सुन तिम्रो, यति थाल तिम्रो, यति गाग्री तिम्रो। कान्छी श्रीमती धेरै बाठी रहेछन्, बुढाले त अंश त गरे, साँचो अंश चाहिँ गर्दै गरेनन्। के अंश? कान्छीले भनिन्, के अंश गरेन मैले भनेर बुढाले सोद्धा कान्छीले भनिन्, बुढा मान्छे तिमी चाहिँ कोसँग बस्ने त बेलुका, त्यो पनि अंश गर भन्दै। त्यसो भए दाहिने हात जेठी श्रीमतीको, दाहिने खुट्टो जेठी श्रीमतीको, दाहिने म शरीरै अंश गरिदिन्छु, देब्रे हात कान्छीको, देब्रे खुट्टो पनि कान्छीको, दाहिने हात धुने र दाहिने खुट्टो चाहिँ तेल लगाउने जेठीको भयो। यो खुट्टा र हात पनि मैले अंश गरेँ। खाना बनाउने कान्छीको बेलुका, जेठीको बिहान भनेर अंश बन्ड गरियो। बेलुकाको खाना कान्छीले बनाउनु पर्ने थियो। बुढाबुढीले जेठी र बुढाले खाना खाएर बिचरा बुढा मान्छे पलङमा आएर सुकुला गरेर यसरी खुट्टा हल्लाएर बसिरहेका रहेछन्। जेठी श्रीमतीले भनिन्, बुढा मान्छे के हो यो सौताको खुट्टो मेरा खुट्टामाथि चढाएर किन हल्लाएको? त्यो अलक्षिणी सौताको खुट्टो म त राख्दिनँ भनेर मुङ्राले हानी त हालिछन् बुढाको खुट्टामा। आइया मरे मरे भन्दै थिए। कान्छी श्रीमती आएर हेर्दाखेरि त आफ्नो खुट्टो भाँचेको रहेछ अंशमा। त्यसो भए त्यो अर्को खुट्टो चाहिँ म किन राख्छु भनेर अर्को खुट्टो पिलिक्कै भाँचिहालिछन्। बुढो लिँडेको भए सक्यो। सौताप इति सौता अरे, 100वटा ताप समानलाई सौता भनिन्छ।
फेरि घरमा पत्नीहरूलाई यो चाहिँ तिम्रो सौता है भनेर माटोको मूर्ति ल्याएर घरमा राख्यो भने रातभरि कुट्दा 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 धुलै बनाएर छोड्छन् अरे, ला सौता पछि छ घरमा भनेर। विश्वास गरेर एक दिन ध्रुव फर्केर ईश्वरलाई प्राप्त गरेर आउनुहुन्छ भनेर भन्नुहुन्छ। यहाँ ध्रुवले ईश्वरको आराधना गर्न तपस्या गरेका छन् कि वायुलाई रोकेको छ, म दर्शन दिन्छु भनेर ध्रुवलाई दर्शन दिन भनेर भगवान जानुभयो। ध्रुव यस्तो शरीर सुकेको थियो। ओम नमो भगवते वासुदेवाय यही मन्त्र जपेर एउटा खुट्टोमाथि एउटा खुट्टो चढाएर ध्यान गरिरहनु भएको थियो। भगवान आउनुभयो, ध्रुवले प्रार्थना गर्नुभयो, योऽन्तः प्रविश्य मम वाच मिमां प्रसोता प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे हरि, मेरो ईश्वर, मेरा सुकेका वाणीलाई हजुरले स्फुरण गराउनु भयो। वाणी सुकेको थियो, भगवानले शङ्खले गएर गलामा छोइदिनु भयो। गरुडमा चढेर भगवान आउनुभयो। श्रवण गराउनुहुन्छ। राजन भन्नुहुन्छ यहाँ, हे राजन भन्नुहुन्छ यहाँ। अब यहाँ ध्रुव फर्केर आउनुभयो, ध्यान दिएर सुन्नुहोला। ईश्वरलाई प्राप्त गर्नुभयो, जाऊ बाबु, एकाङ्ग भक्ति माग्नुभयो, केही पनि माग्नु भएन। ईश्वर प्रभु हजुरलाई पाएँ, म किन अब फर्केर जान्छु? होइन बाबु जाऊ, तिमीले जुन इच्छा जुन आकाङ्क्षालाई तिमी आएका थियौ नि, आकाङ्क्षा लिएर आएका थियौ, जाऊ, ईश्वरलाई तिमीले प्राप्त गरिसकेको छौ, मेरो दर्शन भइसक्यो। स्तुति गरेका थिए ध्रुवले, प्रभु यो हात, यो पाउ, यो मुख, यो वाणी सबै हजुरकै हो, हजुरको स्तुति गर्न पाऊँ। भगवान्ले भन्नुभयो, हे भद्र, तिमीले चिताएको म जान्दछु, अतएव नक्षत्र तारा ज्योति चक्र जहाँ छन् अरू कसैले नबसेको त्यो स्थान ध्रुवपद तिमीलाई प्राप्त भयो बाबु, जाऊ, तर हेर राज्य गर, 36,000 वर्ष राज्य गर्न पाउनेछौ, तिमीलाई गद्दी दिएर तिम्रा पिता वनमा जानुहुनेछ र सुरुचि अग्निमा प्रवेश गर्नेछिन्। यति भनिसकेपछि भगवानसँग बिदा भएर ध्रुव फर्केर आउनुभयो। अब यहाँ एउटा कुरो छ सज्जनवृन्द, ध्रुव सङ्कटमा पर्नुभयो, किनभने सुरुचिले चन्दन, सुरुचिले अक्षता, सुरुचिले माला गाँसेर आज ध्रुवलाई ईश्वरलाई प्राप्त गर्नुभयो भन्ने कुरो सुनेर त्यही सुरुचिका वाणीले ध्रुव जङ्गल जानुभयो। ती नै सुरुचि आज ध्रुवलाई स्वागत गर्न भनेर माला लिएर बस्नुभएको रहेछ। त्यस पछाडि सुनीति पनि हुनुहुन्थ्यो, उत्तानपाद पनि हुनुहुन्थ्यो। हेर्नुहोस् त, जन्म दिने आमालाई पहिला ढोग्नुपर्ने हो नियम त, तर आमालाई ढोगे भने त सुरुचिकै कारणले ईश्वरलाई प्राप्त गरेको छु। ध्रुव सङ्कटमा पर्नुभयो, सोच्नुभयो होइन म त सुरुचिलाई ढोग्छु, आमा त मलाई क्षमा दिइहाल्नुहुन्छ नि। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुपुत्र खटाइ गरे तापनि आमाले क्षमै दिनुहुन्छ अरे। चण्डीको पुस्तकमा आउँछ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। आमा र पत्नीमा कति फरक पर्छ सज्जनवृन्द। यहाँ 90 वर्षको आमा, 100 वर्षको आमा हुनुहुन्छ अथवा 80 वर्षको आमा हुनुहुन्छ। घरमा छोरो 60 वर्षको पुग्यो, घरमा छोरा बुहारी छन्, धर्मपत्नी पनि छन्, तर त्यो छोरो कहीँबाट आयो भने ती 80 वर्षकी आमाले भन्नुहुन्छ, बाबु प्यास लाग्यो होला पानी पिउन भनेर भन्नुहुन्छ। आमाको ममता हेर्नुहोस् त, हेर्नुहोस् त, आमाको स्नेह सद्भाव हेर्नुहोस् त। घरमा पत्नी छन्, आमा र पत्नीमा कति फरक पर्छ। श्रीमानले राम्रो पैसो ल्यायो, सौभाग्य चिजहरू फलफुल बोकेर आउनुभयो, श्रीमान भने मुसुक्क हाँसेर ल्याउ बुढा पानी खाऊ भन्छन् अरे। होइन भने मुन्टो बटारेर अर्को कामै नलाग्ने बुढो केही पो नलिई आएछन् भन्छन् अरे। तर आमा घरकी पवित्र गुणले प्यारी पतिकी हुनु, सिउँदो सिन्दुरमा सुशोभित सधैँ सौभाग्य लक्ष्मी हुनु, दिव्य योग समान रहँदै शक्ति स्वरूपै हुनु, सन्तान योग्य पुरुषार्थी बनुन्, आनन्दले दिन बितुन्। कति राम्रो आशीर्वाद छ। सौम्य सौख्य सदा दिन बितोस्। श्रीमतीलाई हाँसी सदा सर्वदा लक्ष्मी जस्तो रूप श्रेय समान रूप झैँ सद्भाव रहोस् समाजमा। हे देवी, हे पत्नी, लक्ष्मी जस्तो हुनु है सधैँभरि। कमाइ भएन भने पनि रिसले काली जस्तो चाहिँ नरिसाउनु भने। लक्ष्मी जस्तो रूप श्रेय समान रूप झैँ सद्भाव रहोस् समाजमा। हे देवी पर हे पत्नी घरकी पवित्र गुणले प्यारी पतिकी हुनु, सिउँदो सिन्दुरमा सुशोभित सधैँ सौभाग्य लक्ष्मी हुनु। कति सुन्दर आशीर्वाद छ। राम्रै हुनु, सुख हाँस्नु, मोबाइल खेलाएर नबस्नु है भन्नु है। अब चाहिँ फेसबुक खेलाएर नबस्नु, बोल्नु गरी बोलो भक्त वत्सल भगवानको।
कृष्ण नारायण
हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव।
दिन रात मेरो यही प्रार्थना छ,
नभुलौँ कहिले शुभ नाम तिम्रो।
निष्काम भावले दिन रात गाऊँ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
आनन्द कन्द भगवानको
जय हो। जाँदा खै के पो लाने हो, शङ्ख फुक्दै लान्छन् खोलामा, हे शङ्ख फुक्दै लान्छन् खोलामा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो बरै घरकै झोलामा, छुट्यो बरै घरकै झोलामा। यो जिन्दगी रोएरै जाने भो, यो जिन्दगी रोएरै जाने भो, मरि जाँदा खै के पो लाने हो, शङ्ख फुक्दै लान्छन् खोलामा, हे शङ्ख फुक्दै लान्छन् खोलामा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो बरै घरकै झोलामा, हे छुट्यो बरै घरकै झोलामा। जय हो। कहिले मन धर्ममा गएन, कहिले मन धर्ममा गएन, आँखा खुल्दा शरीरै रहेन, शङ्ख फुक्दै लान्छन् खोलामा, शङ्ख फुक्दै लान्छन् खोलामा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो भरै घरकै झोलामा, हे छुट्यो भरै घरकै झोलामा। धनको शुद्धि गरेर दान, धनको शुद्धि गरेर दान, मनको शुद्धि कृष्णको भजन, शङ्ख फुक्दै लान्छन् खोलामा, हे शङ्ख फुक्दै लान्छन् खोलामा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो भरै घरकै झोलामा, हे छुट्यो भरै घरकै झोलामा। यो जिन्दगी रोएरै जाने भो, यो जिन्दगी रोएरै जाने भो, मरि जाँदा खै के पो लाने हो, शङ्ख फुक्दै लान्छन् खोलामा, हे शङ्ख फुक्दै लान्छन् खोलामा। छैन भन्दै राखेको दयालु अरूको छ र। भावको थालीमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति। भावको थालीमा प्रेमको बाती, आरती
गरौँ भाँति भाँति।
राधा र कृष्ण प्रभुको रूप, राधा र कृष्ण
प्रभुको रूप,
शरण परे जानेछन् दुःख, शरण
परे जानेछन् दुःख।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। राम र कृष्ण प्रभुको रूप, शरणमा परे जानेछन् दुःख।
दीप ज्योति बालेर
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भागवतजीको आरती गरौँ, भागवत
कृष्णको शरण पर्‍यो।
दीप ज्योति बालेर
यस्तो दयालु अरूको छ र,
यस्तो दयालु अरूको छ र,
यस्तो दयालु
अरूको छ र। काल हरो हर, कष्ट हरो हर, दुःख दारिद्र्यं शवहरणं।
नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर तव शरणम्।
हर हर शङ्कर। राधा र कृष्णको शरणमा दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि देवास्तानि धर्माणि प्रथमान्यासन् ते ह्यनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं अर्पण गर्नुहुनेछ। एक बार बोलो रिद्धि सिद्धि सहित गणेश भगवानको, जगत साक्षी सूर्यनारायण देवको, उमा महेश्वर भगवानको, राधा कृष्ण भगवानको, सियावर रामचन्द्रको, पवनपुत्र हनुमानको, जगत जननी दुर्गा माताको, श्रीमद् भागवत महापुराणको, सद्गुरु महाराजको, व्यास जी महाराजको, शुकदेव भगवानको, समस्त पितृहरूको, ज्ञात अज्ञात समस्त पितृहरूको, यस कुलमा उत्पन्न समस्त पितृहरूको, समस्त भक्त मण्डलीको, आजको आनन्दको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, गौ माताको, नेपाल जननीको जय जय श्री राधेश्याम।
सालको जन्म।
होइन, एकछिन आउँछ कि एकछिन फेरि सबै बोलेको आउँछ कि यहाँ पनि होइन, सबैले हेर्छ नि, पछि हेर्ने कुरा हो, पछि बोल्नु।
पानी।
अब यता मेरो मामाले
अधिकारी माइती।
ए ल हजुर नमस्कार। ल हजुर खाँदै गर्नु न, म माथि।
एकछिन यहाँ काम छ।
अनि आमाजीले यसरी पकाउनु भयो। अलिक पाकेन कि खरियो कि खरिएन जस्तो भयो। हरे कृष्ण। लु अब भोजन पनि तयारी भयो। श्री कृष्ण अर्पणम अस्तु। त्वमेवं गोविन्दं श्रीमती श्री कृष्ण अर्पणम। पानी राखिदिनु पर्ने भगवान्लाई भोग लाग्दा। हरे राम कृष्ण। भक्तिले
सरोज भन्दा सरोज
हजुरको हजुरमै राखे, त्वमेवं त्वमेवं समर्पयामि, त्वमेवं भक्तानुग्रहणं श्रीकृष्ण अर्पणम्। जे जस्तो प्रभु त्यसैमा रिझी भई बक्सनुहोस्। चिया खाने को हुनुहुन्छ? आयो हुन्थ्यो सनक्क यहाँ।
मैले पनि हेरिरहेको छु।
तातो भयो।